युएईलाई 7 विकेटले हराउँदै नेपालले एसएससी प्रिमियर कपको उपाधि जित्यो। उपाधि जितेसँगै नेपालले एसिया कपमा पनि स्थान बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतबीच भेटवार्ता। एसिया कप नेपालमा आयोजनाका लागि पहल गर्न प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेको आग्रह। रासोपा सभापति रवि लामिछानेका सवारी चालक शम्भु थापाको उपचारका क्रममा निधन। भारतमा गरेको उपचार खर्च आफै बेहोर्ने राष्ट्रपति रामचन्द्र पौडेलको चाहना। मुलुक टालपल्टिने भयो, असफल राष्ट्र बन्ने खतरा देखियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। हामीले बनाइदिएको न्यूनतम साझा कार्यक्रम बिगारेर आफ्नो बनाएछन् भन्दै ओलीको कटाक्ष। भारतले पटक पटक नाकाबन्दी गर्दा किन चीनतिर नाका खोल्न सकेनन् भन्दै ओलीको प्रश्न। सूचना प्रविधिको विकासबाट मुलुकलाई समृद्ध बनाउन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालगञ्जको बाघेश्वरी मन्दिरका मूल महन्तले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजाकै सम्मान दिएको भन्दै आलोचना। सरकारले आफ्नो कार्यकाल पूरा गर्नुपर्छ भन्ने पक्षमा आफूहरू रहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। सांसदको शपथपछि उपेन्द्रलाई प्रश्न, अब मन्त्री बन्नुहुन्छ? उपेन्द्र भन्छन् पार्टीले निर्णय लिन्छ। शरणार्थीका नाममा ठगी प्रकरणमा इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले पाए विश्वासको मत। राप्रपा तटस्थ बस्यो। प्रविधिको प्रयोगबाट नै मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी। स्ट्रिट फुड प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने सरकारको तयारी। अविलम्ब प्रधान न्यायाधीश नियुक्ति नभए थप आन्दोलन गर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको चेतावनी। चिकित्सा शिक्षा आयोगका पदाधिकारी धुर्वे हात्ती जस्तै भएको आन्दोलन र चिकित्सकहरूको आरोप। विरोध स्वरूप निजामती कर्मचारीले पठाए मुख्य सचिवलाई एसएमएस। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरी गरेको आरोपमा 2 जना पक्राउ। धादिङको धार्के स्थित गणेश खोलाको पुल भाँसिएपछि अवरुद्ध सडक एकतर्फी रूपमा सञ्चालनमा आयो। आज सूचना तथा सञ्चार प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै साइबर अपराध र सुरक्षामा चुनौती बढ्दै। आर्थिक वृद्धि दर जम्मा 1.86% सीमित रहने अनुमान। नेपालको अनुमानित जीडीपी 53 खर्ब 81 अर्ब हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपण। तातो पानी नाका 8 वर्षपछि दुईतर्फी रूपमा सञ्चालनमा आयो। निर्यातमा सहज हुँदै फ्रान्समा मे दिवसको अवसरमा विशाल विरोध प्रदर्शन, 108 जना प्रहरी घाइते। युक्रेनसँगको युद्धमा डिसेम्बर यता 20,000 भन्दा धेरै रुसी सैनिक मारिएको अमेरिकाको दावी। र आइपिएल क्रिकेटमा बेङ्गलोरले लखनऊलाई 18 रनले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ युएईलाई हराउँदै एसिया कपमा नेपाल पुगेको प्रसङ्गबाट। युएईलाई 7 विकेटले हराउँदै नेपालले एसएससी प्रिमियर कपको उपाधि जितेको छ। यससँगै नेपालले एसिया कपमा पनि स्थान बनाएको छ। युएईले लिएको 118 रनको लक्ष्य नेपालले 23.3 ओभरमा मात्र 3 विकेट गुमाएर भेट्टायो। नेपालका लागि गुलसन झाले अभिजित 67 रन बनाए भने भीम सार्कीले 36 रनमा not out रहे। आइतबार टस हारेर ब्याटिङको निम्तो पाएको युएईले 27.3 ओभरमा 106/9 बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सोमबार त्यहीँबाट अगाडि खेल्न थालेको युएईले थप 11 रन जोड्दा बाँकी विकेट गुमायो। 118 रनको सामान्य लक्ष्य पछ्याएको नेपालको सुरुवात पनि राम्रो थिएन। दोस्रो ओभरको पहिलो बलमै ओपनर कुशल भुर्तेल व्यक्तिगत 1 रनमा आउट भए। जतिबेला नेपालको स्कोर पनि 1 मात्र थियो। तेस्रो नम्बरमा गुलसन झा ब्याटिङका लागि गए। उनीसँग 18 रनको साझेदारी गरेका आसिफ शेख 8 सातौं ओभरको पहिलो बलमै आउट भए। कप्तान रोहित कुमार पौडेल आउट भएपछि नेपाल केही बेर दबावमा परेको थियो, तर गुलसन झाले भीम सार्कीसँग मिलेर नेपाललाई जिताए। दुवैले चौथो विकेटका लागि अभिजित 96 रनको साझेदारी गरे। 84 बलको समान सामना गरेका गुलसनले 3 चौका र 6 छक्का हाने। 72 बलमा अभिजित 36 रन बनाएका भीमले पनि 4 चौका हानेका थिए। एसिया कपमा स्थान बनाएको नेपाल समूह एमा परेको छ। यो समूहमा भारत र पाकिस्तान पनि रहेका छन्। दर्शक महानुभाव, नेपालको क्रिकेटको टिम एसएससी प्रिमियर कपमा चाहिँ छनौट भएको छ र खास गरी एसियाका देशहरूसँग खेल्ने भएको छ र यो एउटा नेपालका लागि र क्रिकेट खेलको लागि पनि एउटा उत्साह हो भनौँ, यो निकै ठुलो सफलता पनि हो। र खास गरी यो खुसीको क्षणमा चाहिँ नेपालका क्रिकेट खेलाडी, टिमका म्यानेजरहरू, टिम व्यवस्थापक लगायत सम्पूर्ण जन क्रिकेटसँग सरोकार राख्ने सङ्घ संस्था, नेपाल सरकार लगायत सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरूलाई धेरै धेरै बधाई र सफलताको शुभकामना व्यक्त गर्दछौँ। अब नेपालले चाहिँ भारत र पाकिस्तानसँग खेल्दैछ, जो क्रिकेटका लागि निकै महत्त्वपूर्ण र खारिएका टिमहरू पनि भनेर मानिन्छ। र आगामी दिन नेपालको क्रिकेटको इतिहास कस्तो रहला, कस्तो होला आगामी दिनहरू, तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आज जितको खुसियालीमा यहाँहरूले पनि आफ्ना खुसियालीका चाहिँ बधाईका सन्देशहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत बीच भेट भएको छ। दुई नेता बीचको तस्बिर सार्वजनिक गर्दै रासोपाको फेसबुकमा लेखिएको छ, नयाँ शक्तिहरू बीचको सौहार्दता नयाँ र केही गरौँ भन्दै नेपालको राजनीतिमा उदाएका नयाँ शक्तिहरूबीच हार्दिकता र स्वच्छ प्रतिस्पर्धा आजको आवश्यकता हो भनिएको छ। सत्ता गठबन्धनमा रहेको जनमत अहिले मन्त्री फिर्ता बोलाएर बसेको छ। रासोपाले प्रचण्ड सरकारमाथिको समर्थन के गर्छ भन्ने चासोका बीच दुई नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। एसिया कप क्रिकेट आयोजना अनिश्चित बनिरहेका बेला नेपालमा आयोजनाका लागि पहल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई आग्रह गर्नुभएको छ। नेपालले एसिसी प्रिमियर कप जितेर एसिया कपमा स्थान बनाइसकेपछि बधाई दिँदै रविले भारत भ्रमणका क्रममा यो एजेन्डा सामेल गर्न पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिनुभयो। पाकिस्तानमा हुने भनिएको यो प्रतियोगिता खेल्न जान भारतले मानिरहेको छैन, यही कारण प्रतियोगिता अनिश्चित बनेको छ। यही अवस्थामा भारतलाई गएर नेपालमा एसिया कप आयोजना गर्नका लागि प्रस्ताव गर्नुपर्ने रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो प्रस्ताव तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकको उपचारका क्रममा निधन भएको छ। वैशाख 4 गते चितवनमा घरको छतबाट खसेर घाइते हुनुभएका चालक शम्भु थापाको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। मंगलबार दिउँसो 1:40 उहाँको निधन भएको ललितपुर प्रहरी प्रवक्ता प्रवीण पोखरेलले जानकारी दिनुभयो। चितवनको भरतपुरमा प्रारम्भिक उपचारपछि थापालाई थप उपचारका लागि हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। भेन्टिलेटरमा राखेर उपचार गराइएकोमा उहाँको स्वास्थ्य अवस्थामा सुधार आउन सकेको थिएन। थापाका श्रीमती र दुई सन्तान रहनु भएको छ। दर्शक महानुभाव, मृतक शम्भु थापाप्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजनमा समवेदना पनि प्रकट गर्दछौँ र यहाँहरूले पनि आफ्ना श्रद्धाञ्जलीका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा गरेको आफ्नो उपचारको खर्च आफैले बेहोर्न चाहनु भएको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले मंगलबार एक प्रेस नोट जारी गर्दै भारतमा भएको उपचार खर्च राष्ट्रपति पौडेलले बेहोर्न चाहेको बताउनुभयो। उहाँले प्रेस नोटमा लेख्नु भएको छ, उपचारका क्रममा भएको उपचार खर्च सम्माननीय राष्ट्रपति ज्यूले स्वयंले बेहोर्न चाहेको कुरा जानकारीका लागि अवगत गराइन्छ भनिएको छ। छातीमा समस्या देखिएपछि त्रिवी शिक्षण अस्पतालमा उपचार गराउनु भएका राष्ट्रपति पौडेल चिकित्सकहरूको सुझावका आधारमा वैशाख 6मा भारतको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचारका लागि जानुभएको थियो। त्यहाँ 11 दिनको उपचारपछि राष्ट्रपति पौडेल आइतबार राति स्वदेश फर्किनु भएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाल पट्टिने निश्चित भइसकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन उल्लेख गर्दै ओलीले अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको र अबको 1.5 वर्षमा रोक्न नसके मुलुक असफल राष्ट्र बन्ने खतरा औल्याउनु भएको छ। एमाले काठमाडौँ महानगर कमिटीद्वारा आयोजित कार्यक्रममा उहाँले पैसा नभएका कारण देशमा आयातमा कमी आएको देखिएको तर्फ सचेत गराउनुभयो। उहाँले खानीजन्य उद्योगहरू उत्पादनहरू ठप्प प्राय भएको बताउनुभयो। स्थानीय तहमा समपूरक बजेट 50% भन्दा बढी पठाउन सक्दिन भनेर सरकारले लत्तो छाडिसकेको पनि उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा राजनीतिक स्थिरता नभएकाले अप्ठ्यारो अवस्थामा गुज्रिरहेको बताउनु भएको छ। पार्टीको मिसन ग्रासरुट अभियानको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै केही व्यक्तिहरूले जानी बुझी पनि देशलाई अस्थिरतातर्फ धकेलेको आरोप लगाउनुभयो। एमाले एक्लै बहुमत नआउने भएकाले नीति नभएका चारतिर फर्किएका मिलेर सरकार बनाउने अवस्था रहेको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू दलले चिताउने नसक्ने काम आफूले 2 वर्षमा गरेर देखाएको दावी गर्नुभयो। पार्टीको मिसन ग्रासरुट अभियान समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले लोकप्रिय पार्टी बनेर आएको उल्लेख गर्नुभयो। एमाले विकास निर्माणको कामलाई तीव्रता दिएपछि घेराबन्दी भएको उहाँको बुझाइ छ। सरकारले अहिलेसम्म आफ्नो जमिनलाई आफ्नो भन्न नसकेको पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै नागरिकको जीवनस्तर उकासी मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्नेमा सरकार विश्वस्त रहेको बताउनुभयो। छैटौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा शुभकामना दिँदै उहाँले यसको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका रूपमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको उल्लेख गर्दै उहाँले साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै आवश्यक नीति, नियम र संरचना बनाउने कार्यलाई सरकारले प्राथमिकता दिएको बताउनुभयो। चाँडै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्न अध्ययन भइरहेको पनि उहाँको भनाइ छ। उहाँले सरकारी सेवामा सूचना प्रविधिका दक्ष जनशक्ति भित्र्याउन र उपलब्ध जनशक्तिलाई सेवामा टिकाइ राख्नका लागि समय सापेक्ष नीतिगत सुधार गर्दै लगिने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा 2 महिनादेखि सञ्चालन गरिएको महाआरतीमा पूर्व राजा ज्ञानेन्द्र शाह सोमबार परिवारका सदस्यसहित सहभागी हुनुभयो। उहाँलाई त्यहाँका मूल महन्तले अति विशिष्ट सम्मान दिएका छन्। महाआरतीमा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल, बुहारी हिमानी, छोरी प्रेरणा सहभागी भए पनि उहाँका छोरा पारस पनि सहभागी हुनुभएको थिएन। उनीहरूलाई राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सांसद डाक्टर धवल शमशेर राणा, बागेश्वरी मन्दिरका मूल महन्त चन्दननाथ योगी लगायतले स्वागत गरेका थिए। यो मन्दिरमा हरेक सोमबार महाआरती हुने गरिएकोमा आरतीको 14औं संस्करणमा पूर्व राजाका परिवार पुगेका हुन्। पूर्व राजाबाट नागरिक बनेका ज्ञानेन्द्र शाहलाई महाआरतीमा भने बागेश्वरीका मूल महन्त चन्दननाथ योगीले राजाकै सम्मान प्रदान गरेको भन्दै स्थानीयले सामाजिक सञ्जालमा आलोचना गरेका छन्। सर्वसाधारण भक्तजनहरूलाई दुर्व्यवहार गर्दै आएका मूल महन्तले पूर्व राजासहित परिवारलाई भने अति विशिष्ट सम्मान दिँदै विशेष आसनमा बसालेको भन्दै स्थानीयले सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। पूर्व राजाका परिवारलाई हेर्न भिड लागेको थियो। शाह राज परिवार बागेश्वरी मन्दिरमा केही बेर पूजा गरेपछि महाआरतीमा सहभागी भएको उल्लेख छ। शुक्रबार नेपालगञ्ज पुग्नुभएका पूर्व राजा शाहलाई 20 गते नेपालगञ्जमा राप्रपाका महामन्त्री धवल शमशेरको अगुवाईमा राजावादीहरूले अभिनन्दन गर्ने तयारी गरेका छन्। यसैबीच एक महिना नेपालगञ्ज बस्ने कार्यतालिका बनाउनु भएका पूर्व राजाले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको जनाइएको छ। दर्शक महानुभाव, पूर्व राजालाई गरिएको सम्मान र सामाजिक सञ्जालमा व्यक्त भएका कुराहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको रूपमा सभामुखबाट शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताउनुभयो। उहाँले सरकारले आफ्नो कार्यकाल पूरा गर्नुपर्छ भन्ने पक्षमा पार्टी रहेको स्पष्ट पार्नुभयो। उहाँले अस्थिरताले कसैको हित नगर्ने र लोकतन्त्रलाई कमजोर बनाउने भन्दै जनतामा वितृष्णा जाग्न दिन नहुने उल्लेख गर्नुभयो। अध्यक्ष यादवले सरकार निर्माणको सम्बन्धमा राष्ट्रिय समझदारी बन्नु पर्नेमा पनि जोड दिनुभयो। यसैबीच उपनिर्वाचनमा 12-2बाट निर्वाचित जसपा अध्यक्ष उपेन्द्र यादवले मंगलबार शपथ लिनुभयो। शपथपछि उहाँलाई सोधियो, जसपाको भागमा परेको खाली मन्त्रालयमा जानुहुन्छ भनेर पत्रकारले सोधे। त्यसमा उहाँको जवाफ थियो, त्यो पार्टीले निर्णय गर्छ। उहाँले मुलुकलाई अगाडि बढाउन सरकारको स्थायित्व आवश्यक भएको र सरकारले पूर्ण कार्यकाल काम गर्नुपर्नेमा जोड दिनुभयो। कसले कुन मन्त्रालय पाउने भन्दा पनि महत्त्वपूर्ण सरकारको स्थायित्व र पर्फर्मेन्स हो। यादवले बृहत र राष्ट्रिय समझदारीमा पनि जोड दिनुभएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका उडाइदिने भन्दै करोडौं रुपैयाँ असुल उपर गर्दै आएको गिरोहका मुख्य योजनाकार ठानिएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा नीरज राई विरुद्ध पनि प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। इन्द्रजित राई भने मंगलबार बिहान पक्राउ परेका थिए। छोरा नीरजसहित उनलाई पक्राउ गर्ने कोसिस प्रहरीले गरेको थियो, तर नीरज नभेटिएपछि प्रहरीले इन्द्रजितलाई मात्र पक्राउ गरेको हो। नक्कली शरणार्थी बनाएर पैसा असुल्ने गिरोहका नायकीहरू केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ र सन्देश शर्मा पोखरेल पक्राउ परेपछि तिनीहरूले दिएको बयानका आधारमा राईका बाबु छोरा पनि अनुसन्धानमा तानिएका थिए। नीरज व्यापारी समेत हुन्। उनी नेपाल बाहिर भागेको हुन सक्ने प्रहरीको अनुमान छ। इन्द्रजित भने सौखेल स्थित निवासबाट पक्राउ परेका थिए, तर निवासमा छोरा नीरज भने प्रहरीले भेटेन। 2074 फागुनदेखि 2078 असारसम्म गृहमन्त्री रहनुभएका बादलका सुरक्षा सल्लाहकार राईले भुटानी शरणार्थी समस्या समाधानमा स्थायी तवरको उपाय पहिल्याइने भन्दै गृह मन्त्रालयबाट नीतिगत अंशगत निर्णयहरू गराएको र नक्कली शरणार्थी बन्न जनही बढीमा 50 लाखसम्म रकम असुल गर्न मार्ग प्रशस्त गरिदिएको बयानमा खुलेको छ। प्रहरी परिसर टेकुमा राखिएका राईले समेत विभिन्न चरणमा गरेर 5 करोड रुपैयाँभन्दा बढी आफूबाट लिएको भनेर पक्राउ परेका गिरोहका सदस्यले बयानमा जनाएका छन्। यो गिरोहलाई आफूले समेत मन्त्रालय तहमा विभिन्न कठिनाई आइपर्दा सहयोग गरेको र गिरोहका नायक दुलाल भण्डारीसँग आफ्नो पुरानो चिन्जान रहेको भन्दै तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले स्वीकारिसकेका छन्। पक्राउ परेका मध्ये दुलाल तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका निजी सहायक थिए भने भण्डारी ऊर्जा मन्त्री रायमाझीकै सहयोगी थिए। बयानमा तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक र इन्द्रजितका छोरा निरजको नाम समेत रकम सङ्कलनका मध्यस्थकर्ताका रूपमा आइसकेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले गरेको प्रारम्भिक अनुसन्धानमा गिरोह सञ्चालन र रकम असुलीमा राईको प्रत्यक्ष संलग्नता रहेको प्रमाण पाइएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले प्रदेश सभामा विश्वासको मत पाउनु भएको छ। प्रदेश सभामा भएका 10 दलमध्ये 8 दलका 52 र 1 स्वतन्त्र गरी 53 जना सांसदले उहाँलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएको 6 दिनमा चौधरीले विश्वासको मत दिनुभएको हो। विश्वासको मत पाए लगत्तै सरकारलाई पूर्णता दिने योजना बनाएका मुख्यमन्त्री चौधरीले बताउनु भएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चौधरी नियुक्त हुनुभएको हो। सभामुख तुलाराम घर्तीले विश्वासको मतको पक्षमा 53 र विपक्षमा 29 मत रहेको घोषणा गर्नुभयो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त भएका मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने संविधानमा उल्लेख छ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरेपछि बल्ल सरकारले पूर्णता पाउने उल्लेख गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको छैटौं सञ्चार तथा सूचना प्रविधि दिवस मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने बताउनुभयो। उहाँले दूरसञ्चार सेवालाई गुणस्तरीय र भरपर्दो बनाउन 4G सेवा देशभर विस्तार गरिएको बताउनुभयो। त्यस्तै सबै स्थानीय तहसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने गरी कार्यक्रम सञ्चालन भइरहेको पनि उहाँको भनाइरहेको छ। मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिको क्षेत्रको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार लागिरहेको पनि स्पष्ट पार्नु भएको छ। सरकारले सडक खाद्यवस्तु स्ट्रिट फुडको प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रासायनहरू सो पेपरहरूमा हुने भएकाले स्ट्रिट फुड प्याक गर्ने काममा त्यसलाई प्रयोग गर्न प्रतिबन्ध लगाउने गरी कार्यविधि निर्माणको काम सुरु गरिएको बताउनुभयो। मंगलबारबाट काठमाडौँमा सुरु भएको खाद्य स्वच्छता सम्बन्धी प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सस्तो र मिठो हुने भएकाले स्ट्रिट फुडको उपयोग बढ्दै गइरहेको उल्लेख गर्दै त्यसमा स्वच्छता ल्याउन सरकारले प्रिन्टिङ पेपरको प्रयोगमा प्रतिबन्ध लगाउन चाहेको पनि स्पष्ट पार्नुभयो। महानिर्देशक वैद्यले स्ट्रिट फुड र तरकारी तथा फलफुल बजारलाई स्वच्छ राख्नका लागि सरकारले जनचेतनामूलक कार्यक्रमलाई पनि स्थानीय तहहरूसँग मिलेर अगाडि बढाएको बताउनु भएको छ। दर्शक महानुभाव, भर्खर मात्र एउटा समाचार प्राप्त भएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 बोलिनमा हिम पहिरो गएको छ। आज दिउँसो 2:45 हिम पहिरोमा परी यार्सा गुम्बा टिप्न गएका सर्वसाधारण प्रभावित भएको आशंका गरिएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। हिम पहिरो गएको क्षेत्रमा सशस्त्र प्रहरी बलको 50 नम्बर गुम्ब छाङरुङबाट डीएसपीको कमान्डमा 30 जनाको टोली जाँदै गरेको उहाँले बताउनुभयो। बोलिनमा यार्सा गुम्बा टिप्न गएका 8-9 जना तिरपाल टाँगेर बसेको जनाइएको छ। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। मंगलबार पनि नेपाल बारले संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाब दिँदै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्त नभई थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिनुभयो। उहाँले आन्दोलन एक हप्तासम्म जारी रहने बताउनुभयो। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौँ लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। एमडी र एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले आज पनि शान्तिपूर्ण प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश अवज्ञा र एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। उनीहरूले आज 22औं दिनसम्म पनि सरकार र सम्बन्धित निकायहरूले आफ्ना मागहरू पूरा नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मी हरूसँग कुराकानी गर्दै डाक्टर छवि पन्थीले एमडी एमएसको प्रवेश परीक्षाको नतिजामा वैज्ञानिक व्यवस्थापन हुन नसकेको बताउनुभयो। उहाँले योग्यता क्रम मिचेर भर्ना प्रक्रिया अगाडि बढाएकाले आफूहरू आन्दोलनमा उत्रनु परेको बताउनुभयो। उहाँले आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राज्यभन्दा माथि हो भन्दै प्रश्न पनि गर्नुभयो। आन्दोलनरत निजामती कर्मचारीहरूले मुख्य सचिव सहित अन्य उच्च अधिकारीहरूलाई एसएमएस पठाएर विरोध जनाएका छन्। संघीय निजामती सेवा ऐन 2079 को मस्यौदामा विरोध जनाउँदै निजामती कर्मचारी ट्रेड युनियनहरूले मुख्य सचिव सहित उच्च अधिकारीहरूलाई एसएमएस पठाएर विरोध गरेका छन्। मुख्य सचिव शङ्करदास बैरागी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव कृष्णहरि पुष्कर, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव धनराज गेवाली, अर्थ सचिव तोयम राया र संघीय मामिलाका सहसचिव नारायण अर्याललाई राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले उठाएका माग समावेश गरी अविलम्ब कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन जारी गरियोस् भन्दै एसएमएस गरिएको निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले जानकारी दिनुभयो। 5 ठूला निजामती कर्मचारीहरूले संयुक्त रूपमा देशभरका कर्मचारीहरूलाई आह्वान गर्दै एसएमएस पठाउन आग्रह गरिएको उहाँले बताउनुभयो। गत वैशाख 6 मा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समिति, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले विरोधको कार्यक्रम सार्वजनिक गरेका थिए। सोही अनुसार एसएमएस पठाएर विरोधको कार्यक्रम गरिएको पोखरेलले बताउनुभयो। विरोधको कार्यक्रम अन्तर्गत 20 वैशाखमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा कानुन मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई पनि एसएमएस गरिने उल्लेख छ। बुधबार संघीय संसदका 10 ठूला राजनैतिक दलका प्रमुख सचेतकहरूलाई पनि कर्मचारीहरूले एसएमएस गर्ने बताएका छन्। पर्सि अर्थात् वैशाख 21 मा कर्मचारीहरूलाई सिंहदरबार प्रवेश नगर्न आह्वान गरिने पनि उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 3 धारपा घर भई हाल ललितपुरको भैँसेपाटी बस्ने 25 वर्षीय विजय भन्ने लोकबहादुर पाखरिन र काभ्रेको तिमाल गाउँपालिका 7 धुल्खु घर भई हाल बौद्ध नयाँ बस्ती बस्ने 28 वर्षीय हेमा भन्ने सुजन तामाङ रहेको उल्लेख छ। उनीहरूको उपत्यकाको विभिन्न स्थानबाट मोटरसाइकलहरू चोरी गरेको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका अनुसार विजय भन्ने लोकबहादुर पाखरिनलाई भैँसेपाटीबाट पक्राउ गरी सोधपुछ गर्दै जाँदा सुजन तामाङ पक्राउ परेका हुन्। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त चापागाउँ पठाइएको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धार्केको गणेश खोलाको पुल भाँसिएपछि सोमबारदेखि अवरुद्ध सडक एकतर्फी रूपमा सञ्चालनमा आएको समाचार छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका अनुसार मंगलबार बिहान 10 बजेदेखि एकतर्फी रूपमा सवारी खुलाइएको हो। 18 घण्टादेखि राजमार्ग अवरुद्ध हुँदा कतिपय साना सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गरिरहेका थिए। काठमाडौँ आउने सवारी साधनले गल्छी हुँदै नुवाकोटको बाटो र काठमाडौँ बाहिर जाने सवारी साधनले त्रिभुवन राजपथ हुँदै हेटौटाको बाटो प्रयोग गरिरहेका थिए। ठूला सवारी साधनहरू भने जाममा परेका थिए। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले नेपाली सेनाको सहयोग लिएर सडकको मर्मत गरिरहेको छ। आज राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइँदैछ। सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ छैटौं आइसिटी डे मनाउन लागि हो। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार दिवसका अवसरमा सूचना प्रविधिको क्षेत्रमा योगदान दिएकालाई सम्मान गरिएको छ। सूचना प्रविधिको प्रयोगबाट हुने साइबर अपराध कसरी रोक्न सकिन्छ भनेर थप छलफल र अध्ययन गर्ने पनि उहाँको भनाइ छ। नेपालमा कम्प्युटर एसोसिएसन नेपाल क्यानले सन् 1992मा स्थापना भएको थियो। क्यान स्थापना भएको दिनलाई सूचना प्रविधि दिवसका रूपमा मनाउन थालिएको हो। नेपालमा 2028 सालमा कम्प्युटर भित्रिएको थियो। सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने उद्देश्यका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारसँगै साइबर अपराध पनि बढ्दै गएको छ। ह्याकिङ, बौद्धिक चोरी, सम्पत्ति चोरी, क्रेडिट कार्ड क्लोनिङ, फिसिङ, व्यक्तिको मानहानि, सफ्टवेयर पाइरेसी, झुटा इमेल, यौन उत्पीडन, साइबर बुलिङ लगायतको जोखिम बढिरहेको छ। ह्याकर र साइबर अपराधीले नेपालका सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गतिविधिलाई नियालिरहे पनि रोकथाममा प्रभावकारी काम हुन सकेको छैन। केही समय अघि इजरायल र फ्रान्स लगायतका देशबाट नेपालको सरकारी डेटा सेन्टरमा आक्रमण भएको थियो। त्यसैका कारण सरकारी वेबसाइटहरू केही समय बन्द भएका थिए भने अध्यागमन विभागमा समेत असर परेको थियो। केही वर्ष पहिले पनि सरकारी डेटा सेन्टरमा साइबर आक्रमण भएर सरकारी वेबसाइटहरू बन्द भएका थिए। राज्यले नागरिकको डेटा सुरक्षा गर्न नसक्दा सरकारी सेवाहरूप्रति भने विश्वास गुम्दै गएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर जम्मा 1.86% सीमित रहने प्रक्षेपण गरेको छ। मंगलबार चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको आर्थिक तथ्याङ्क सार्वजनिक गर्दै कार्यालयले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दरमा जम्मा 1.86% हुने अनुमान गरेको हो। सरकारले बजेटमा 8% आर्थिक वृद्धि दरको लक्ष्य राखेकोमा अर्धवार्षिक समीक्षा मार्फत 7%मा झारेको छ। तर अन्तर्राष्ट्रिय मुद्रा कोषले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 4.4% तथा विश्व बैंक र एसियाली विकास बैंकले 4.1% वृद्धि दरको प्रक्षेपण गरेका छन्। उत्पादनमा कमी, आर्थिक चहलपहलमा देखिएको अन्यौता, आयातमा कडाई, उच्च ब्याजदर र कमजोर कर्जा प्रवाहका कारण आर्थिक वृद्धि दरमा कमी आउने देखिएको कार्यालयले जनाएको छ। यस्तै नेपालको अर्थतन्त्रको आकार झण्डै 54 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। कार्यालयले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब रुपैयाँ पुग्ने अनुमान गरेको हो। बजार मूल्यका आधारमा अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब रुपैयाँ र उत्पादन मूल्यका आधारमा 46 खर्ब 96 अर्ब रुपैयाँ पुग्ने कार्यालयले जनाएको छ। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी 53 खर्ब 81 अर्ब पुग्ने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको हो। देशको अर्थतन्त्रको आकार भनेर चिनिने जीडीपी यसअघि 48 खर्ब हाराहारी थियो। मंगलबार राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै कार्यालयले नेपालको आर्थिक वृद्धि दर यो वर्ष 2.16% हुने प्रारम्भिक अनुमान गरेको उल्लेख छ। कार्यालयले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 1.86% र आधारभूत मूल्यमा 2.16% हुने प्रारम्भिक अनुमान सार्वजनिक गरेको जनाइएको छ। नेपाल चीन व्यापारिक तातोपानी नाका 8 वर्षपछि दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। विगत 8 वर्षभन्दा बढी समयदेखि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको चीन जोड्ने तातोपानी नाका सोमबारदेखि दुईतर्फी आयात निर्यात खुल्ला भएको हो। भूकम्पको बहानामा चीनले तातोपानी नाका दुवैतर्फ सञ्चालनमा अवरोध गरिरहेको थियो। भूकम्पपछि तातोपानी नाका करिब 4 वर्ष पूर्ण रूपमा ठप्प थियो। सोमबारदेखि आयात निर्यात दुवैतर्फ सञ्चालनमा आए पनि मानव आवतजावत प्रतिबन्ध नै रहेको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले मानव आवतजावत तत्काल खोल्ने सम्भावना नभएको भन्दै खोल्ने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले सोमबार तातोपानी नाका दुईतर्फी सञ्चालनमा आएसँगै नेपालबाट चीन ट्रक, मुढा र म्याट्रेस चीनतर्फ निर्यात भएको बताउनुभयो। उहाँले सोमबार करिब 37 लाख मूल्य बराबरको सामान निर्यात भएको उल्लेख गर्नुभयो। उहाँले तातोपानी नाकादेखि काठमाडौँसम्म सडक मार्ग निर्माणमा सरकारले प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। फ्रान्समा पेन्सन नियममा भएको परिवर्तन विरुद्ध मे दिवसका अवसरमा गए राति विशाल प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 108 जना प्रहरी घाइते भएका छन्। फ्रान्सका गृहमन्त्री गेराल्ड डार्मेनिनले प्रदर्शनमा ठूलो संख्यामा प्रहरी घाइते भएको र 291 जना प्रदर्शनकारीलाई पक्राउ गरिएको बताएका छन्। फ्रान्समा राष्ट्रपति म्यानुअल म्याक्रोको सरकारले पेन्सन नियममा गरेको परिवर्तनको लामो समयदेखि विरोध भइरहेको छ। मे दिवसका दिन हिजो पनि ठूलो संख्यामा मानिस फ्रान्सको सडकमा जम्मा भएर शान्तिपूर्ण प्रदर्शन गरिरहेकोमा केही प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम र पटका फ्याँक्न सुरु गरेसँगै झडप भएको बीबीसी हिन्दीले जनाएको छ। झडपमा प्रदर्शनकारी पनि घाइते भएका छन्, तर उनीहरूको एकिन तथ्याङ्क भने छैन। फ्रान्समा नयाँ नियमअनुसार पेन्सन पाउने उमेरलाई 62बाट बढाएर 64 वर्ष बनाइएको छ। युक्रेनको युद्धमा डिसेम्बर यता 20,000 भन्दा धेरै रुसी सैनिक मारिएको अमेरिकाले दावी गरेको छ। थप 80,000 भन्दा धेरै सैनिक घाइते भएको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किवीले बताउनु भएको छ। रुसी सैनिकले भोग्नु परेको क्षतिबारेको यो संख्या अमेरिकी अनुमान भएको बीबीसीले जनाएको छ। अमेरिकाले डिसेम्बरको सुरुदेखि नै बाखमुतमा भएको नोक्सानीको तथ्याङ्क राखेको जनाएको छ। युद्धमा ज्यान गुमाउने मध्ये आधाभन्दा धेरैको संख्यामा भाडाका सैनिक रहेको उल्लेख छ। रुसले गएको वर्ष फेब्रुअरीदेखि युक्रेनमा आक्रमण थालेको थियो। मस्कोले युक्रेनको बाखमुतमा धेरैजसो भूभाग कब्जा गरेको छ, तर युक्रेनी सेना आफ्नो क्षेत्रमा सुरक्षित गर्न लागि परेका छन्। डोनबास क्षेत्रको बाखमुतमा आक्रमण गर्ने रुसको प्रयास निरन्तर असफल भएको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता किवीले बताएका छन्। तर अमेरिकाले पीडित पक्ष भएकाले युक्रेनी हताहतको अनुमान नगरेको जनाएको छ। अमेरिकी तथ्याङ्कसहितको दाबीमा अहिलेसम्म रुसले कुनै टिप्पणी भने गरेको छैन। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। लखनऊ घरेलु मैदानमा बेङ्गलोरसँग 18 रनले पराजित भएको हो। बेङ्गलोरले दिएको 127 रनको मध्यम लक्ष्य पछ्याएको लखनऊ 19 ओभर 5 बलमा 108 रनमा अल आउट भयो। गैराती भएको खेलमा टस जितेर पहिला ब्याटिङ गरेको बेङ्गलोरले 9 विकेट गुमाएर 126 रन बनाएको थियो। उसका फाफ do प्लेसिसले सर्वाधिक 44 रन बनाए। जितसँगै बेङ्गलोर 9 खेलमा 10 अङ्कका साथ तालिकाको 5औं स्थानमा उक्लिएको छ। समान 9 खेलमा 10 अङ्क नै रहेको लखनऊ तेस्रो स्थानमा रहेको छ। हवस् त समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।